निरन्तरता दिनुभयो?
निरन्तरता मैले किन दिन सकिनँ भने मैले हाम्रो पालामा चाहिँ जतिखेर मैले यो आर्ट सिकेको थिएँ, यो सम्बन्धी मैले काम गर्थेँ, त्यो बेलामा डिजिटल प्रविधि थिएन।
थिएन।
त्यतिखेर जति पनि धेरै काम, प्रशस्तै काम पाइन्थ्यो। बिस्तारै बिस्तारै डिजिटल काम आउन थाल्यो, हुन थाल्यो, प्रिन्टिङहरू त्यसरी हुन थाल्यो। अनि केही हामीहरूको जुन यो काममा, यो व्यवसायमा अलिकति कम दुःख भन्नाले पनि दुःख त हुन्छ नै। यो सिमेन्टीहरू, यो बालुवाहरूसँग काम गर्नुपर्छ। तर धेरै जसो चाहिँ आफ्नो कला हो, सिप प्रयोग गर्नुपऱ्यो। र त्यति भारी बोक्ने जस्तो गाह्रो त हुँदैन, तर त्यति हो कि दिमाग लगाउनुपर्छ। बनाउने तालिम चाहिँ 57-58।
2057-58तिर। त्यसपछि के गर्नुभयो? बिचमा के कारणले छोड्नुभयो? जस्तो तपाईँलाई त्यस्ता पर्याप्त रूपमा कामहरू पाइएन कि अथवा केही भएर आर्थिक समस्याका कारणले छोड्नुभयो कि के कारणले त्यसलाई खासै निरन्तरतामा तपाईँ आउन सक्नु भएन त्यो काम? आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामी दियो दैनिक युट्युब च्यानलको लागि यो अर्को एउटा छुट्टै श्रृङ्खला लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। हामी दियो दैनिक युट्युब च्यानलको लागि विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। समाजमा लुकेर रहेका विभिन्न प्रतिभाहरूको पनि उजागर गर्ने गर्दछौँ। त्यसै गरी हामी विभिन्न कुराहरू यहाँहरूको माझमा पस्किने गर्छौँ। विशेषतः हामी विभिन्न देश तथा विदेशमा हुने गरेका घटना परिघटनाहरूलाई यहाँहरूको माझमा प्रस्तुत गर्ने गर्छौँ। एउटा न्युज च्यानलको रूपमा हामीले लिएका छौँ। यो दियो दैनिक युट्युब च्यानलको लागि आज हामी त्रिवेणी गाउँपालिका वडा नम्बर 4 को यो चक्रे घोडाढुङ्गा मेला अथवा घोडेढुङ्गा मेला जहाँ लागिरहेको छ, आजबाट सुरु हुन गइरहेको छ। यहाँ विशेषतः एउटा सानो मन्दिर छ, यहाँहरूले यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ। यो मन्दिरमा विशेष गरी पूजाआजा हुने गर्दछ र यहाँ यो मन्दिरमा पूजाआजा सँगसँगै अहिले भर्खरै मात्र यो एउटा विकट ठाउँ, अलिकति अप्ठ्यारो ठाउँ, यहाँ भर्खरै यो मन्दिरसम्म आइपुग्नको लागि मोटर बाटोको ट्र्याक पनि खुलेको रहेछ र यो सँगसँगै यहाँ एउटा खेल मैदान बनाएर भलिबल प्रतियोगिता लगायतका विविध सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना गरिएको रहेछ। यहाँ विभिन्न अतिथिगणहरू पाल्नु भएको छ र तल एउटा उद्घाटन कार्यक्रम पनि भइरहेको छ। हामी यही विशेष समारोहका बीचमा यहाँ उपस्थित भएका छौँ र यसमा चाहिँ एउटा मूर्ति पनि राखिएको छ र आउन के अरे यहाँ चाहिँ एउटा मन्दिरमा मूर्ति राखिएको छ र त्यो मूर्ति प्राय मूर्ति बनाउनको लागि धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै रकम खर्च गर्नुपर्छ र सँगसँगै जो कोहीसँग त्यो मूर्ति बनाउने क्षमता नहुन पनि सक्छ। तपाईँ हामी सबैसँग हुँदैन, कोही कोहीसँग मात्रै एउटा त्यस्तो कला दिनुभएको हुन्छ भगवान्ले। त्यसैले आज हामी यो ठाउँको लागि अथवा यो मन्दिरको लागि एउटा मूर्ति तयार गर्ने मूर्तिकार, त्यसै गरी विभिन्न क्षमता उहाँसँग रहेछ। उहाँले एउटा स्थानीय रूपमा यस्ता साइनबोर्डहरू लेख्ने आर्टको काम पनि गर्नुहुँदो रहेछ। त्यसै गरी मूर्ति बनाउने काम पनि गर्नुहुँदो रहेछ। एउटा लुकेर रहेको गाउँमा लुकेर रहेको प्रतिभा जसले एउटा आफ्नो प्रतिभा देखाउने प्रशस्त ठाउँहरू चाहिँ पाउनु भएको छैन, आज त्यस्तो व्यक्तिलाई हामीले यो मेलामा प्राप्त गरेका छौँ र उहाँले नै आज तयार गर्नुभएको मूर्ति यहाँ मन्दिरमा राखिएको छ। त्यो भिडियो हामी तपाईँलाई देखाउँछौँ र उहाँ हुनुहुन्छ दिलीप कुमार बुढा, जो त्रिवेणी गाउँपालिका वडा नम्बर 4 निवासी हुनुहुन्छ। उहाँसँग हामी छोटो कुराकानी गर्न लागिरहेका छौँ। उहाँसँगको कुराकानी हामी तपाईँमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। दिलीपजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
यहाँलाई नमस्कार र धन्यवाद। म चाहिँ, मेरो नाम चाहिँ दिलीप कुमार बुढा मगर हो। म यहीँको त्यो त्रिवेणी गाउँपालिका 4 स्थायी बासिन्दा र मेरो चाहिँ मुख्य व्यवसाय भनेको कृषि नै हो। र अहिले यो चाहिँ मेरो कस्तो भयो भने साइड एउटा पार्ट टाइम जब जस्तै कुनै कुनै बेलामा यो सम्बन्धी मैले चाहिँ धेरै अगाडिदेखि नै ट्रेनिङ चाहिँ लिएको हो। झन्डै 2057-58 सालतिर मैले यो काम गर्ने गर्थेँ र अहिले धेरै समयपछि म चाहिँ यो गाउँतिर बस्न थालेपछि यो काम छोडेको थिएँ। पहिला सहरमा बस्दाखेरि चाहिँ यो काम गर्थेँ। अहिले चाहिँ छोडेपछि झन्डै त्यही 20-22 वर्षको अन्तरालपछि पुनः मैले यो काम गरिराखेको छु। कुनै कुनै बेलामा बिचमा पनि गरिराखेको थिएँ, तर कृषि पेसालाई नै मैले बढी निरन्तरता दिन लाएँ। त्यसपछि यो पेसा मैले छोडेपछि अहिले गरिराखेको छु यहाँनिर।
अहिले कस्तो छ? तपाईँले खास यो मूर्ति बनाउने तालिम कति सालमा लिनुभयो?
यो मैले मूर्ति बनाउने तालिम चाहिँ 57-58।
2057-58तिर। त्यसपछि के गर्नुभयो? बिचमा के कारणले छोड्नुभयो? जस्तो तपाईँलाई त्यस्ता पर्याप्त रूपमा कामहरू पाइएन कि अथवा केही भएर आर्थिक समस्याका कारणले छोड्नुभयो कि के कारणले त्यसलाई खासै निरन्तरतामा तपाईँ आउन सक्नु भएन, त्यो कामलाई चाहिँ निरन्तरता दिनु भएन?
निरन्तरता मैले किन दिन सकिनँ भने मैले हाम्रो पालामा चाहिँ जतिखेर मैले यो आर्ट सिकेको थिएँ, यो सम्बन्धी मैले काम गर्थेँ, त्यो बेलामा डिजिटल प्रविधि थिएन।
थिएन।
त्यतिखेर जति पनि धेरै काम, प्रशस्तै काम पाइन्थ्यो। बिस्तारै बिस्तारै डिजिटल काम आउन थाल्यो, हुन थाल्यो, प्रिन्टिङहरू त्यसरी हुन थाल्यो। अनि केही हामीहरूको जुन यो काममा, यो व्यवसायमा अलिकति कम पाइने भयो। त्यही भएर चाहिँ
प्रविधिको एउटा बढ्दो विकास सँगसँगै यो कामहरू चाहिँ पाइन छाडे।
हजुर अलिक कम।
अहिले यो मन्दिरको लागि मूर्ति बनाउनु भएको रहेछ, यो के को मूर्ति हो खासमा?
यो सिद्ध बाबाको
सिद्ध बाबाको मूर्ति। कति दिन भयो तपाईँले यो मूर्ति बनाउनको लागि? कति समय खर्चिनु भयो? कति समय लाग्छ?
झन्डै 7 दिन जति लाग्यो।
7 दिन जति। तपाईँ अनवरत रूपमा तपाईँले कन्टिन्यू काम गरिरहँदा 7 दिन लाग्यो।
7 दिन, दिनमा 6 घन्टा जति, 5 घन्टा 6 घन्टा।
कतिको 5 घन्टा 6 घन्टा काम गर्दा पनि 7 दिनसम्म लाग्यो। यो मूर्ति बनाउनको लागि कतिको दुःख हुन्छ, कतिको सङ्घर्ष हुन्छ?
दुःख भन्नाले पनि दुःख त हुन्छ नै। यो सिमेन्टीहरू, यो बालुवाहरूसँग काम गर्नुपर्छ। तर धेरै जसो चाहिँ आफ्नो कला हो, सिप प्रयोग गर्नु पर्यो। त्यति भारी बोक्ने जस्तो गाह्रो त हुँदैन, तर त्यति हो कि दिमाग लगाउनुपर्छ।
त्यही त एकदमै तपाईँको प्रयोग गर्दै गर्दाखेरि त्यो तपाईँले कोर्ने एक खालको चित्र भनौँ होइन, हामी कपीमा कोर्न त अप्ठ्यारो हुन्छ भने तपाईँले एउटा अब अथवा ढुङ्गाहरूलाई कुँदेर पनि बनाइन्छ भने सिमेन्टेड, हजुरले बनाउनु भएको सिमेन्टेड होला होइन, सिमेन्टेड बनाउनको लागि धेरै सङ्घर्ष त हुन्छ होला नै होइन। अनि त्यो बनाइरहँदाखेरि कस्तो छ तपाईँलाई अहिले? यो अहिले धेरै समयपछि तपाईँले भन्नुभयो 20-22 वर्षपछि बनाएँ भन्नुभयो होइन, 20-22 वर्षपछि यही मात्रै बनाउनु भयो अथवा अरू बेला पनि योभन्दा पहिला तपाईँले जो सिक्नु भएको थियो त्योदेखि पछि कतिको बनाउनु भएको थियो?
मैले यो काठमाडौँमा सिकेको हो।
हजुर
त्यतिखेर काठमाडौँतिर चाहिँ मैले धेरै बनाएँ, तर गाउँतिर आइसकेपछि यहाँ त्यस्तो खालको वातावरण थिएन कि मन्दिर बनाउने अथवा मूर्ति बनाउने यो सम्बन्धी अलिक कम मात्रै प्रयोग हुन्थ्यो। त्यही भएर चाहिँ यहाँ आएपछि मैले बनाउन छोडेको हो।
हजुर। जस तपाईँले अब अलिअलि काम पाउन छोडेपछि बिचमा बनाउन छोड्नुभयो र अन्य पेसातिर लाग्नुभयो। अहिले के गरिरहनु भएको छ? त्यही गाउँघरमै घरायसी खेती किसानी गरिरहनु भएको छ अथवा अन्य कुनै पेसा व्यवसाय गर्नुहुन्छ?
धेरै जसो समय चाहिँ मेरो कृषिमै बित्छ।
कृषिमै बित्छ। कृषिबाट पनि अहिले राम्रै आम्दानी गरिरहनु भएको छ, सन्तुष्ट हुनुहुन्छ? जे भए पनि
सन्तुष्ट हुनु पर्ने रहेछ।
हुनै पनि पर्यो होइन।
सन्तुष्टि हुने खालको आम्दानी चाहिँ हुँदैन, तर यतिकै फ्यामिलीसँग टाइम बिताइन्छ।
एकदम
सन्तुष्टि भनेको यही नै हो।
ठिक छ। जे होस् तपाईँले गर्नुभएको यो कामहरू देखियो होइन, हामीले यो ब्याकग्राउन्डमा देखिरहेका छौँ मन्दिरमा तपाईँले बनाउनु भएको यो आज सायद त पहिलोपटक होला यो मन्दिरले पनि आयोजना गरेको यो कार्यक्रममा होइन। यो कार्यक्रममा तपाईँले तपाईँको आफ्नो हातले कोर्नु भएको अथवा आफ्नो हातले तयार गर्नुभएको यो मूर्ति रहिरहँदा हामीलाई पनि खुसी लाग्यो र एउटा यही हाम्रै ठाउँमा भएको मान्छे अथवा हाम्रै ठाउँको एउटा लोकल मान्छे उहाँले नै बनाउनु भएको हो भन्दाखेरि तपाईँसँग केही कुरा गरौँ न त खासमा हाम्रै गाउँठाउँमा पनि यस्तो खालको क्षमता भएको मान्छे हुनुहुँदो रहेछ भनेर कुराकानी गर्ने एउटा प्रयास गऱ्यौँ। खुसी लाग्यो तपाईँलाई भेटेर। के भन्नुहुन्छ तपाईँले एउटा यस्ता तपाईँ जस्ता यस्ता प्रतिभाहरू जसले आफूभित्र क्षमता भएर पनि यो चिजहरू अथवा यो कामहरू गरिरहन पाउनु भएको हुँदैन, अथवा अहिले विभिन्न तहका पालिकाका सरकार बनेका छन्, स्थानीय तहमा वडा सरकार छ होइन, पालिका सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, यस्ता प्रतिभाहरूको लागि अथवा यसलाई अझ विकास गर्नको लागि यस्ता खालका मूर्ति बनाउने क्षमतालाई अझ अब अगाडि बढाउनको लागि अझै राम्रा चिजहरू तपाईँहरूलाई त खासमा अझै तालिम दिने हो भने अझ योभन्दा पनि धेरै राम्रा चिजहरू बनाउन सक्नुहुन्छ होला होइन। त्यसको लागि स्थानीय सरकारहरूले अथवा खास सरकारी तहबाट सम्बन्धित निकायहरूबाट के भइदिए अझ सजिलो हुन्थ्यो कि अथवा हामीले काम पाउँथ्यौँ कि भन्ने लाग्छ तपाईँलाई?
यो सम्बन्धमा मलाई के लाग्छ भने जति पनि यहाँ केही यो कला सम्बन्धी संरचनाहरू बनिराखेका छन्, हामीहरू जस्तो स्थानीय कलाकारहरूले काम किन नपाएको भने एउटा प्रचार प्रसारको अभावले हो।
एकदम।
हामीहरूले जुन काम त जानेको छौँ तर मान्छेहरूले हामीलाई चिनेको छैन कि यसले काम जानेको छ। र जति पनि यो कला सम्बन्धी मन्दिरहरू बन्छ अनि कुनै पनि आर्ट सम्बन्धी अथवा यो कलात्मक कामहरू, मूर्तिहरू होस् या गेट होस्, कुनै पनि कलात्मक चिजहरू बन्छ, त्यसको लागि कामदारहरू बाहिरबाट नै प्राय आउन गरेको मैले देखेको छु। यो हुनसक्छ कि हाम्रो पनि कमजोरी हो कि हामीले आफूलाई चाहिँ चिनाउन सकिराखेका छैनौँ बाहिर। र यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने स्थानीय सरकार अथवा कुनै पनि यहाँको जुन एउटा सरकार नै भनौँ छ, उसले चाहिँ सकभर यस्ता कुराहरूलाई पहिला प्रचार प्रसार यो बनाउने छ, यो विषय यो जान्ने कुनै मान्छे छ भने उसले चाहिँ आवेदन दिन सक्छ। यस्तो कुराहरू चाहिँ राखिदियो, प्रचार प्रसार गरिदियो भने हामीले पनि यो सुनेर हामी गएर त्यसमा चाहिँ हामीले यो गर्छौँ भनेर भन्न सक्छौँ। तर यो चाहिँ कुन बेला हुन्छ, बाहिरबाटै झिकाइन्छ अथवा हामी जस्ताले त्यही भएर पनि चान्स पाउँदैन।
अनि तपाईँले यहाँ त सिद्ध बाबाको मूर्ति बनाइदिनु भएको छ होइन, यो जस्तै अन्य कस्ता खालका मूर्तिहरू तपाईँ बनाउन सक्नुहुन्छ?
होइन, म कुनै पनि यो के हो भने मेजरमेन्ट को आधारमा गरिने काम हो। यसलाई चाहिँ यो मैले यो बनाउँछु, यो बनाउन सक्दिनँ भन्ने कुरो होइन। त्यो चाहिँ जस्तो मान्छेको फेस सेम टु सेम उतार्न त्यो गाह्रो हुन्छ, त्यसको लागि चाहिँ छुट्टै प्रविधि हुन्छ। तर यो जुन सिमेन्टबाट बनाइने देवी देवता भनौँ अथवा कुनै पनि प्रतिमा, कुनै पनि प्रकारको प्रतिमा मैले बनाउन सक्छु
जस्तो मान्छेको फेस बाहेक अरू खासमा तपाईँको यिनी जीव जनावरहरू भए होइन, यिनी चिजहरूको चाहिँ बनाउन
बाहेक कुनै पनि।
धन्यवाद।
सक्नुहुन्छ होइन त।
जीवन मेरो आत्मीय भाइ जीवन गुरुङज्यू, उहाँले यहाँ उपस्थित सम्पूर्णमा स्वागत गरेको सम्झनुहुन्छ।
अनि तपाईँले यो उसमा लेखेको पनि देख्यौँ, कुराकानीमा पनि सुनियो, खासमा त्यो उसमा चाहिँ बोर्डहरूमा पेन्टिङको काम पनि गर्नुहुन्थ्यो?
त्यसै गरी अबको सेड्युलमा
यो पेन्टिङको काम मैले सुरुमा सिक्दाखेरि मैले आर्ट नै सिकेको,
गङ्गाबहादुर घरती यस तिलबिल गाउँपालिका वार्ड
ए
पेन्टिङ नै सिकेको।
नम्बर 4 नेकपा एमालेका अध्यक्ष पनि हुनुहुन्छ र यो मन्दिर व्यवस्थापनको लागि अहोरात्र खट्ने र यो मूर्ति बनाउन लागि अहोरात्र खट्ने, यो मेला व्यवस्थापन गर्न लागि, मेलालाई न्यायसम्म पुर्याउन लागि महत्त्वपूर्ण भूमिकाहरूमा बस्नुहुने मेरा आदरणीय व्यक्तित्व गङ्गाबहादुर घरतीज्यूलाई म थोरै केही मन्तव्य राखिदिनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
त्यसपछि चाहिँ यो मान्छेहरूको फेसहरू बनाउने यो चाहिँ चित्रमा बनाउन सक्छु मैले, तर सिमेन्टले त्यो बनाउन सकिँदैन। यो बाहेक चाहिँ मैले पहिला 3वटा किसिमको ट्रेनिङ लिएको थिएँ। एउटा साइडमा लेख्ने आर्ट, त्यसमा फेरि मूर्ति बनाउने एउटा, अनि तेस्रोमा ट्याटु बनाउने।
धन्यवाद।
यो 3 थरीको तालिम लिएको थिएँ मैले। र त्यसपछि यो तिनै थरीको कामलाई चाहिँ मैले कन्टिन्युटी दिन सकिनँ।
धन्यवाद सञ्चालकज्यू। मलाई यस मेलाको बारे
गाउँमा बस्न थालेपछि
जुन सिप सिकियो तर त्यो बेलाको समय अनुसार चाहिँ त्यति अगाडि बढ्न सकिएन,
र यस मेला कहिलेदेखि सुरु भएको थियो र किन सुरु
बढ्न
किनकि हिजोको समय अनुसार बिस्तारै एउटा समय चाहिँ डिजिटलाइज हुन गयो होइन, डिजिटल प्रविधिले ह्वात्तै ढाक्न गयो।
भएको थियो भन्ने बारेमा बताउनुभयो। आदरणीय यस कार्यक्रममा उपस्थित हुनुभएका सांसदज्यू दिवंगत लगायत वडा
त्यस पछाडि मान्छे चाहिँ सस्तो र क्षणिक चिजहरू मात्र खोज्दै हिँड्न थाल्यो। जस्तो तपाईँले गरेको पेन्टिङ भनेको 2-4 वर्ष टिकाउ हुन्थ्यो भने अहिलेको डिजिटल प्रविधि प्रयोग गर्दा सस्तोमा बन्छ, तर त्यो 2-4 दिन, 5-7 दिन, 8-10 दिन होइन, 1-2 महिनासम्म रहेर त्यो सिद्धिन्छ।
बाहिरबाट उपस्थित हुनुभएका अतिथिज्यू र सबै वडाका सदस्यज्यूहरू लगायत विभिन्न राजनीतिक दल र विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका
त्यसैले पनि अब एउटा मान्छे टिकाउभन्दा पनि सस्तोतिर लागिहाल्यो होइन, क्वालिटीभन्दा पनि क्वान्टिटीतिर गयो। त्यसैले पनि तपाईँले भएको सिप अथवा तपाईँले देखाउन खोज्नु भएको क्षमताहरू देखिने ठाउँहरू रहेनन्। ठिक छ, खुसी लाग्यो तपाईँसँग भेटेर आज यसरी कुरा गर्न पाइयो। जे होस्, तपाईँ हाम्रै गाउँठाउँमा पनि अथवा यही ठाउँमा पनि यस्तो खालको मूर्ति हामी के सोध्थ्यौँ भन्दा हिजो तपाईँको मूर्ति बनाउने भनेपछि जो कोहीले सक्दैन है भन्ने थियो कि, अब जो त्यो कोहीले सक्दा पनि सक्दैन अथवा धेरै महँगो पर्छ होला भन्ने पनि थियो। मोटामोटी रूपमा हामी सामान्य रूपमा जस्तो यहाँ तपाईँले बनाउनु भएको छ यस्तै खालको मूर्ति बनाउनलाई कति लागत चाहिँ लाग्न सक्छ?
यसको नर्मली कसरी हुन्छ भने स्क्वायर फुटको हिसाबले पर स्क्वायर फुट 5000।
हजुर,
अब यो कतिको हो भनेपछि हाइट 3 फुट, अनि त्यसपछि यसको चाहिँ चौडाइ 2, त्यसलाई चाहिँ 3 इन्टु 3 गर्दाखेरि 5 स्क्वायर फुट हुन जान्छ। पर स्क्वायर फुट 5000।
5000। भनेपछि यो एउटा मूर्ति तयार हुन झन्डै 25,000मा चाहिँ तयार हुन सक्यो।
नर्मली यो हाइट 3को छ भने त्यसको चौडाइ चाहिँ 2 हुने गर्छ।
हामी यो हाम्रो च्यानाल हेर्नुहुने आदरणीय दर्शक महानुभावहरूलाई पनि भन्न चाहन्छौँ, जो कि यस्ता खालका केही कुराहरू अथवा तपाईँको मन्दिरहरूमा होस् अथवा कुनै ठाउँहरूमा केही चाहिँ यस्ता मूर्तिहरू तयार गर्न पर्यो अथवा राख्न पर्यो भने चाहिँ सम्झिनु होला भनेर यदि हामी यहाँबाट भन्न चाहन्छौँ। यो जसले हेर्नुहुन्छ, अन्तमा हामी अब कुराकानीको पनि अन्तमा आइसकेका छौँ। तपाईँ यो हाम्रो च्यानाल हेरेर बस्ने आदरणीय हाम्रा दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिलो कुरा चाहिँ म केमा जोड दिन चाहन्छु भने म जस्तै यहाँ धेरै सिप भएका तर त्यसलाई चाहिँ बाहिर
ल्याउन नसकेका
ल्याउन नसकेका धेरै छौँ हामीहरू। जोसँग जे सिप छ त्यसलाई समयमै हामीले प्रयोगमा ल्याउनु पर्छ, प्रचार प्रसार गरेर अथवा कुनै पनि। मैले आजभन्दा 22-23 वर्ष अगाडि सिकेको सिपलाई मैले अहिले 22-23 वर्षपछि ल्याउँदाखेरि म धेरै पछाडि परेँ। र म जस्तै कसैले कसैले पनि जसले सिप जान्नुभएको छ, जसले सिक्नु भएको छ, त्यसलाई चाहिँ आफ्नो एउटा त्यो सिपलाई समयमै प्रचार प्रसारमा ल्याउने र समयमै प्रयोग गर्ने।
भने यदि चाहिँ यो चाहिँ हाम्रो यो तपाईँ मेरो कुराकानी, हाम्रो कुराकानी जसले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूलाई यदि यस्ता खालका कुनै काम पर्यो अथवा त्यो मूर्ति सम्बन्धी केही कामहरू पर्यो, केही बनाउनु पर्ने केही छ भने यदि उहाँहरूले चाहिँ यो हाम्रो भिडियो हेरेर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँको समक्ष, यदि तपाईँले आफ्नो मोबाइल नम्बर छोडिदिनुहोस् न।
गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9843129071।
9843129071मा तपाईँसँग फोन गरेर तपाईँलाई भेट्न सक्नुहुन्छ, कुराकानी गरेर चित्त बुझेमा अथवा तपाईँको कला मन परेमा चाहिँ तपाईँलाई सम्पर्क राख्न सक्नुहुन्छ है। ल ठिक छ, धन्यवाद छ। यहाँले चाहिँ यो केही आफ्नो व्यस्त समयका बावजुद पनि यो मेलामा आएको एउटा मौका छोपेर हामीसँग फेरि कुराकानी गर्ने एउटा समय उपलब्ध गराइदिनु भयो र आफ्ना केही कुराहरू राखिदिनु भयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि यहाँहरूले मेरो आफ्नो एउटा दुईवटा कुराहरूलाई यसरी बाहिर प्रचार प्रसारमा ल्याइदिनु भयो, यसको लागि चाहिँ म यहाँहरूको च्यानलप्रति धेरै आभारी छु।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी कुराकानी गऱ्यौँ त्रिवेणी गाउँपालिका वडा नम्बर 4 स्थायी घर भई 2058 57 58तिर एउटा मूर्ति बनाउने तालिम लिनुभएका तर बिचमा ओझेलमा पर्नुभएका एउटा प्रतिभा जसलाई हामीले चाहिँ आज भेट्ने र देख्ने, उहाँको क्षमता देखाउने अवसर पनि प्राप्त गऱ्यौँ र उहाँले सिद्ध बाबाको यो मन्दिरमा चाहिँ एउटा मूर्ति कुन्द्नु भएको छ र त्यो मूर्ति आज मात्रै यो मन्दिरमा राखिएको छ। यसर्थ यदि तपाईँहरू पनि यो हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ र यस्ता खालका केही मूर्तिहरू तयार गर्नु छ, यस्ता चित्रहरू चाहिँ तयार गर्नु छ भने सम्पर्क राख्न सक्नुहुन्छ। उहाँले मोबाइल नम्बर पनि छोडिसक्नु भएको छ। उहाँलाई सम्पर्क राखेर उहाँको प्रतिभालाई हेरेर, उहाँले गर्नुभएको कामलाई हेरेर मूल्याङ्कन गर्नुहोस् र उहाँलाई त्यस्ता चाहिँ आवश्यकता पर्यो भने चाहिँ उहाँलाई सम्पर्क राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यतिन्जेलसम्म हाम्रो कुराकानी हेरेर सहयोग गर्ने तपाईँ सबैलाई हार्दिक आभार व्यक्त गर्दै फेरि पनि यस्ता नयाँ विविध विषयमा नयाँ प्रतिभाहरूको खोजी गर्ने हाम्रो क्रम जारी नै रहनेछ भन्दै आजलाई भने यो दियो दैनिकको यो एउटा श्रृङ्खलाबाट भने यो त्रिवेणी गाउँपालिका वडा नम्बर 4 को यो घोडाढुङ्गे मेलाको यो परिसरबाट र यो मन्दिरको परिसरबाट हामी बिदा हुन्छौँ। हवस् त, धन्यवाद, नमस्ते।